सर्वप्रथम म श्री धर्म गुरु सुनसरी। आज मिति 2083 साल वैशाख 22 गते मङ्गलबार, सदा जस्तै आज पनि धरतीको पहिलो तीर्थ बराक्षेत्र धाममा आइपुगेको छु। अहिले म पृथ्वी सृष्टि स्थानमा छु, माताहरूको घर स्थानमा छु, माताको घर स्थानमा छु। आज पनि सदा जस्तै पूजापाठ ध्यान तपस्या सके। तल श्री हरि विष्णुको घर स्थान, श्री गणेशको घर स्थान, बरा विष्णुको घर स्थान र अरू देवताहरूको घर स्थानमा पनि पूजापाठ ध्यान तपस्या सके। आकाशभन्दा मुनि रहनुभएका, यस पृथ्वीमा रहनुभएका सम्पूर्ण प्राणीहरूलाई राम्रो गर्न सकौँ, रक्षा गर्न सकौँ भनेर ध्यान तपस्या गरिरहेको छु। र यो 2083 सालमा मैले सरप्राइज दिँदैछु, मेरो प्रकटीकरण पनि हो। बिचको चाहिँ हजुरहरूलाई थाहा छँदैछ, बिचको धरती माता या भगवती माता, लक्ष्मी माता, भगवती माता, सरस्वती माता, बिचको चाहिँ धरती माता या भगवती माता हुनुहुन्छ। शिरमा शेषनाग हुनुहुन्छ, तल फेदमा शिवलिङ्ग हुनुहुन्छ, छेउमा काली माता हुनुहुन्छ, पल्लो छेउमा श्री गणेश हुनुहुन्छ। यो पृथ्वी सृष्टि स्थान हो। बिचको चाहिँ धरती माता या भगवती माता मेरो धर्मपत्नी। उहाँ मेरो धर्मपत्नी मात्रै हुनुहुन्न, मेरो गुरु, मेरो शक्ति, मेरो माता हुनुहुन्छ। मेरो सबै जिन्दगी नै उहीँ हुनुहुन्छ। उहाँ बिना त म अधुरो छु। र म विष्णुको अवतार भनिरहँदाखेरि योचोटि चाहिँ यो कलियुगमा चाहिँ स्वयं धरती माता भगवती माता मेरो जीवनसाथी, मेरो अर्धाङ्गिनी, मेरो जीवनको सहारा भएर हाम्रो मिलन भएको पनि 10 वर्ष पुरा पुगेर 11 वर्षमा हिँड्दैछौँ। हाम्रो अब कर्म बाँकी छ। र आज बोल्नु पनि कर्म हो। र आज चाहिँ मैले सपनामा जे कुरा देखेँ म त्यही कुरा भन्दैछु। हाम्रो देशको प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी अध्यक्ष रबि लामिछाने, हजुरहरू दुईजनालाई अब तान्त्रिकबाट होला, नेगेटिभ पावरबाट, काला जादु शक्तिबाट होला, तपाईँहरूलाई एट्याक भएको थियो। तपाईँहरूलाई अब शक्तिले बाँधेर सायद आफ्नो बसमा पार्न खोजेको थियो या मार्न खोजेको थियो। तर तपाईँहरूलाई मैले बचाएको छु। तपाईँलाई एट्याक गरेको कुरालाई चाहिँ मैले युद्ध गरेर मैले जितेको छु। मैले उनीहरूलाई परास्त गरेँ, मैले जितेँ त्यो युद्धमा। तपाईँहरूलाई मैले रक्षा गर्न सकेँ। हजुरहरूको नियत सफा होस्, मन सफा होस्। सुरुमा देशलाई सोच्नु होला, त्यसपछि जनतालाई, त्यसपछि आफूलाई। करप्सनको फाइल खोल्नु होला, भ्रष्टाचारीलाई जेल हाल्नु होला। उहाँहरूको कर्मको फल हो, केही फरक पर्दैन, कर्मको फल सबैले भोग्नै पर्छ। र नेपालमा भएको जङ्गल औषधि नै औषधि छ, औषधि कम्पनीहरू खोल्नु होला र कल कारखाना खोल्नु होला। हाम्रोमा भएको नदीहरूबाट बिजुली निकाल्नु होला। बिजुली निकालेर बिजुली बेच्ने होइन, कल कारखाना खोल्नुपर्छ। उफ्रियो भने प्रत्येक घर घरमा बिजुलीबाटै खानाहरू पकाउनु पनि पुग्छ। संसारमा एउटै मात्रै यस्तो देश हो, आत्मनिर्भर देश, त्यो नेपाल हो। पछि निकालौँला। तपाईँको हाम्रो देशमा ऋण छ धेरै, मलाई थाहा छ, ऋण छ हाम्रो देशमा। हाम्रो देश प्रकृतिले धेरै कुरा दिएको छ। हामीले हाम्रो देशमा भएको प्रकृति केही कुराहरू, उदाहरणको लागि युरेनियम बेचेर पनि हाम्रो ऋणहरू तिरेर कल कारखाना उद्योग धन्दा खोल्न सकिन्छ। जस्तो उदाहरणको लागि गल्फ कन्ट्रीहरूले उनीहरूले तेल बेचेर, ग्यास बेचेर उनीहरू सम्पन्न देश भएको छ भने हाम्रो देशले पनि त हामीलाई दिएको छ नि त। युरेनियम दिएको छ, डायमन्ड हिराहरू दिएको छ। हजुरहरूलाई थाहा छैन होला, प्रत्येक जिल्लामा तपाईँको धेरैको सङ्ख्यामा डायमन्ड तपाईँको प्रत्येक घरमा, कतिवटा घरमा चाहिँ राखेको छ। तर अब त्यसको मूल्य छैन, त्यही भएर निकाल्यो भने लुट्छ, मार्छ भनेर बसेको छ। त्यसलाई पनि तपाईँले सुरक्षा दिएर चाहिँ त्यसलाई एउटा बेच्ने, सरकारलाई कर तिर्ने अनि उहाँहरूलाई बेचेर कल कारखाना खोल्न दिने त्यो एउटा नीति कानुनमा ल्याउनु होला र प्रत्यक्ष सरकारले नै त्यो एउटा पिकअप गरिदिनु होला। त्यो छ, मलाई थाहा छ। र हाम्रो देशमा छ नि त, युरेनियम छ, तपाईँको हाम्रो देशमा डायमन्ड खानी छ, तपाईँको धेरै छ। त्यो खानी बेचेर हामीले ऋण तिरेर कल कारखाना उद्योग धन्दा खोल्न सक्छौँ। सबै नेपालीलाई यहीँ नै हामीले रोजगार दिन सक्छौँ। त्यो पनि सोच्नु होला, त्यतातिर पनि ध्यान दिनु होला। हजुरहरूलाई आज मैले बचाएको छु र बचाइरहनेछु। हजुरहरू सबैको यो छानिएर, तपाईँहरू छानिएर एउटा माध्यम भएर छानिएर आउनुभएको छ देशको लिड गर्नको लागि। अब युग परिवर्तन भइरहेको छ, सत्ययुगको सुरुवात भइरहेको छ, तेस्रो विश्वयुद्धको सुरुवात भइरहेको छ।
मलाई लाग्छ यो 83 अन्तिम 84 85 सालमा त सबैले देख्ने गरी तेस्रो विश्वयुद्ध हुन्छ। धेरैवटा देशहरू सधैँको लागि मेटिँदैछ। हाम्रो नेपाल भनेको दिव्य शक्तिको देश हो, देवी देवताको देश हो, स्वयं श्रीहरि विष्णुको तपाईँको स्थान हो, भोले बाबाको स्थान हो, सम्पूर्ण 33 कोटी देवी देवताको घर हो। उहाँहरूको घरको हामी चाहिँ बासिन्दा हौँ। यो दिव्य शक्तिको देश हो, दिव्य शक्तिको बासिन्दा हामी हौँ। नेपाली हुनुमा गर्व गरौँ, तर झुट बोल्नु हुँदैन, सत्यमा बस्नुपर्छ, सत्कर्म गर्नुपर्छ। हामीलाई तपाईँको कर्म चाहिँ हाम्रो हातमा दिएको छ, त्यही भएर जस्तो कर्म गरौँ त्यो अनुसारको फल पाइन्छ। राम्रो कर्म गर्नुहोला, इतिहास लेखाउनु होला। मेरो साथ छ, म पनि श्रीहरि विष्णुको अवतार हुँ। राम मेरो पूर्वजन्म, श्रीकृष्ण मेरो पूर्वजन्म, गौतम बुद्ध मेरो अंश। अहिले म विष्णुको अवतार, म अहिले 64 कला लिएर आएको छु। अहिले चाहिँ भगवती माता, धरती माता या भगवती माता धर्मपत्नी भएर आइसक्नु भएको छ, हामी सँगै छौँ। मेरो पनि अब यो 2083 सालमा म प्रकटीकरण हुँदैछु। विदेशी देश विदेशबाट तपाईँहरूलाई प्रभावमा पारेको छ, तपाईँहरूलाई दबाब प्रभाव छ, मलाई थाहा छ। तर दबाब प्रभावमा नपर्नु होला, देशलाई सम्झिनु होला, जनतालाई सम्झिनु होला, देशको माया मनमा लिनु होला। मेरो त यसो भन्दाखेरि आँसु आउँछ, किनभने मेरो पनि पहिलो प्राथमिकता मेरो देश, मेरो जनता, अनि मैले हेर्छु। किनभने हाम्रो देशको जनताहरू यो हिरामा जन्मेर पनि बलुवामा गएर काम गर्नु परेको छ। मेरो अलिकति आँसु आउँछ, अलि देश, हाम्रो देशको नेपालको बारेमा अलिक गहिरो भने आँसु आउँछ मेरो। ठिक छ हजुरहरू। र यो भिडियो चाहिँ, आजको भिडियो चाहिँ रबि लामिछाने प्रधानमन्त्री बालेन शाहज्यूकोमा पुगोस्। रबि लामिछाने जेलमा हुँदाखेरि उहाँको राहु केतु शनि सङ्कट उल्का भामरी मैले यहीँबाट यही ठाउँमा बसेर दुईचोटि तपाईँको ग्रह शान्ति गरिदिएको हो। र रबि लामिछानेज्यू जेलमा हुँदाखेरि मलाई त्यो सपनामा मलाई भिजेल आएको थियो। मैले जेलमा गएर रबि लामिछानेलाई निकालेर लिएको थिएँ, अनि रबि लामिछाने निस्किन्छ है भनेर मैले दुई तिनजनालाई भनेको थिएँ। आखिर त्यसै पनि भयो। जेएनजीको घटनाबारे पनि मलाई थाहा थियो, त्यो पनि मैले सुनाएको थिएँ। 10 दिनमा जेएनजी घटना घट्यो, तर धेरै रगत खोला देखेको थियो, त्यति चाहिँ भएन। तर 76-77 जनाले चाहिँ तपाईँको उहाँहरूले ज्यान गुमाउनु पर्यो, उहाँहरूको वैकुण्ठमा बास छ, उहाँहरू मनुष्य रूप लिएर फेरि आउनुहुन्छ, आउँदाखेरि चाहिँ सत्ययुग लागिसकेको हुन्छ। अब तपाईँ हामी 10 वर्षभित्रमा सत्ययुगमा प्रवेश हुन्छौँ, तर थोरै जान्छौँ यो पृथ्वीबाट, 8-9% मात्रै जान्छौँ, शुद्ध आत्मा शुद्ध कर्म गर्नेहरू मात्रै जान्छौँ। र आज कुराहरू पनि जिगजाग भयो। लु विशेष बालेन शाह रबि लामिछानेज्यूलाई आज मैले यो भने, हजुरहरू नडराउनु होला, दबाब प्रभावमा नपर्नु होला। म विष्णुको अवतार हुँ, मेरो पनि साथ छ। म यो सालमा प्रकटीकरण हुँदैछु, मेरो प्रतीक्षा गर्नु होला। प्रकटीकरण भइसकेपछि तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ। लिडरसिप अब संसारकै लिडरसिप गर्ने समय आयो है। हामी विशाल नेपाल, विश्वगुरु नेपाल हुँदैछ र यो संसारमा सत्य सनातन धर्म स्थापना हुँदैछ र विश्वमै एउटा नेपाली भाषा हुँदैछ अब। ल र हाम्रो तपाईँको वीरेन्द्र शाह, वीरेन्द्र वीर विक्रम शाहदेव होला, महेन्द्र होला, पृथ्वीनारायण शाह होला, कहिलेकाहीँ मलाई आएर मसँग शरण पर्नुहुन्छ, ढोक्नुहुन्छ। यो हाम्रो ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई पनि सुनाइदिनु होला। उहाँको पितृ बिग्रेको छ, पितृलाई सुधार गरोस्। ल म चाहिँ राम्रोको लागि राम्रो हो, टेढोको लागि 1000 गुणा टेढो हो, पछि यस्तै पनि हुनुपर्छ। ल म श्री धर्म गुरु सुनसरी